आजको हाम्रो यो विशेष विश्लेषणमा सबैलाई स्वागत छ। हामीसँग आज दुईवटा निकै फरक तर उत्तिकै चाखलाग्दा स्रोतहरू छन्।
नमस्ते।
पहिलो, डाक्टर सेठ जे गिलियानको किताब Cognitive Behavioral Therapy Made Simple। यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्य कसरी व्यवस्थापन गर्ने भनेर व्यावहारिक उपायहरू सिकाउँछ।
एकदमै उपयोगी किताब।
अनि दोस्रो स्रोत अलि फरक खालको छ। मेसी कोन्डोको किताब, जसको शीर्षक नै अलि ठाडो छ, Nobody Wants Your Shit। मतलब तपाईँको सामान कसैलाई चाहिँदैन।
शीर्षकले नै ध्यान खिच्छ है।
हो नि। यसले चाहिँ सामान कसरी घटाउने, जीवन कसरी सरल बनाउने भन्ने कुरा गर्छ। अनि आज हाम्रो लक्ष्य के हो भने यी दुवै किताबबाट हाम्रो मानसिक शान्ति र व्यवस्थित जीवनको लागि केही ठोस तरिकाहरू खोज्ने।
एकदमै। एउटाले मनभित्रको कुरा हेर्छ, होइन त? अर्कोले बाहिरको वातावरण। तर खै, यी दुईबीच केही गहिरो सम्बन्ध पो छ कि? हेरौँ न त आज।
ल, सुरु गरौँ त्यसो भए डाक्टर गिलियानको कग्निटिभ बिहेभियरल थेरापी, मतलब CBTबाट। यसको सबैभन्दा सरल भाषामा भन्दाखेरि हाम्रो सोचाइ, हाम्रो भावना अनि हाम्रो व्यवहार, यी सबै एकअर्कासँग जोडिएका हुन्छन्, होइन?
हो, ठ्याक्कै। मतलब यदि हामीले आफ्नो सोच्ने तरिका बदल्यौँ भने नि, त्यसले हाम्रो महसुस गर्ने तरिका र हामीले गर्ने काम पनि बदलिन्छ के।
ए।
अनि यसमा एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ अनुपयोगी विचारहरूलाई चिन्नु हो। गिलियानले यस्ता सोचाइका ढाँचाहरूलाई संज्ञानात्मक विकृति भन्नुहुन्छ।
संज्ञानात्मक विकृति, अलि गाह्रो शब्द जस्तो लाग्यो। त्यो भनेको के हो, अलि सरल भाषामा?
मतलब वास्तविकतालाई अलि बङ्ग्याएर हेर्ने हाम्रो बानी के, हाम्रो दिमागले खेल्ने सानो सानो ट्रिक जस्तो।
ए, जस्तै? कुनै उदाहरण छ?
छ नि। एउटा एकदमै कमन खालको विकृति हो, सबै वा केही पनि होइन भन्ने सोचाइ। यसमा कस्तो हुन्छ भने मान्छेले स्थितिलाई कि त एकदम राम्रो कि त एकदम नराम्रो मात्र देख्छ, बीचको हुँदैन। जस्तै, यदि मैले यो काममा 100% सफलता पाइनँ भने म त पुरै फेल भएँ भन्ने सोच्नु। यस्तो सोचाइले हामीलाई निराश बनाउँछ, किनभने जिन्दगीमा धेरैजसो कुरा त त्यो कालो र सेतोको बीचमा, त्यो खैरो एरियामा हुन्छ नि, होइन र?
हो त नि। यो त मलाई पनि कहिलेकाहीँ हुन्छ जस्तो लाग्छ। यस्ता सोचाइहरूलाई कसरी चिन्ने त अनि बदलेर के गर्ने?
सबैभन्दा पहिलो कदम त यस्तो सोचाइ आयो है भनेर थाहा पाउनु पर्यो, सचेत हुनु पर्यो। गिलिहानले माइन्डफुलनेस अथवा सजगताको अभ्यासमा जोड दिनुहुन्छ।
माइन्डफुलनेस।
यसको अर्थ हो आफ्नो मनमा जे जस्तो विचार आउँछ नि, त्यसलाई जज नगरिकन, मतलब यो राम्रो यो नराम्रो नभनिकन बस हेर्ने, साक्षी बसे जस्तो। ए, मेरो मनमा यस्तो विचार आयो भनेर चिन्नु, तर त्यसलाई तुरन्तै साँचो हो भनेर चाहिँ नपत्याउनु।
ए।
याद राख्नुपर्ने कुरा के भने विचारहरू विचार मात्र हुन्, ती सधैँ तथ्य नै हुन्छन् भन्ने छैन।
मनभित्रको यो विचारको भारी, जस्तै हाम्रो घरमा पनि त हुन्छ नि है, त्यो नचाहिने सामानको भारी।
हो त।
हो, यहीँनिर चाहिँ मेसी कोन्डोको किताब काम लाग्छ। उहाँको सन्देश त एकदम सिधा छ, तपाईँको सामान कसैलाई चाहिँदैन। सुन्दा त अलि चित्त दुख्छ होला, तर उहाँले किन त्यस्तो भन्नुभएको होला, के तर्क छ उहाँको?
खै, उहाँको तर्क निकै व्यावहारिक छ जस्तो लाग्छ मलाई। उहाँ के भन्नुहुन्छ भने धेरैजसो हामीले थुपारेको पुरानो सामानको त्यो रिसेल भ्यालु कि त एकदमै कम हुन्छ कि त हुँदै हुँदैन। अर्को कुरा, हामीले जतनले साँचेर राखेको त्यो कलेक्सनहरू, पुराना वस्तुहरू, त्यसमा हाम्रा छोराछोरी वा अर्को पुस्तालाई खासै मतलब नहुन सक्छ कि उनीहरूको आफ्नै टेस्ट हुन्छ, आफ्नै आवश्यकता हुन्छ।
हो नि।
अनि आखिरमा ती सबै सामानले हाम्रो घरको ठाउँ मात्र ओगट्ने होइन, त्यो एक किसिमको मानसिक बोझ पनि बनिदिन्छ।
तर कतिपय सामानसँग त हाम्रो भावना जोडिएको हुन्छ नि, होइन? जस्तै पुराना यादहरू, कसैले मायाले दिएको उपहार, त्यसलाई कसरी छोड्नु त?
हो, यहाँनिर फेरि त्यो मनको र बाहिरको कुरा जोडियो क्या। जसरी CBTमा हामी त्यो काम नलाग्ने सोचाइलाई समातेर बस्छौँ नि। हो, त्यसै गरी सामानसँग जोडिएको त्यो भावनात्मक लगाव, जस्तै नोस्टाल्जिया भयो वा कसैले दिएको उपहार फाल्दा लाग्ने त्यो अपराधबोध, होइन, त्यो पनि एक किसिमको मानसिक बोझ नै हो।
हो त। कोन्डोको सुझाव के छ भने यदि कुनै सामानसँग मिठो याद जोडिएको छ भने त्यसको फोटो खिच्नुहोस् अनि सामानलाई चाहिँ जान दिनुहोस्।
उपहारको कुरामा उहाँ भन्नुहुन्छ, उपहार दिने मान्छेले दिएपछि नै त्यसको उद्देश्य पूरा भइसक्यो। त्यसलाई सँगै बोकेर हिँड्नु पर्दैन।
ए, फोटो खिच्ने आइडिया। तर फोटो खिचेर मात्रै त्यो लगाव हट्छ त? कतिको व्यावहारिक होला यो सबैको लागि?
खै, सबैलाई एकैनासले काम त नगर्ला, तर प्रयास गर्न लायक उपाय हो जस्तो लाग्छ। मुख्य कुरा त के हो भने त्यो सामानले अहिले तपाईँको जीवनमा के भ्याल्यु थपिरहेको छ त, यो प्रश्न सोध्नु पर्यो। अब यस्तै व्यावहारिक कदमको कुरा गर्दा सीबीटीमा पनि एउटा गजबको तरिका छ के रे, बिहेभियरल एक्टिभेसन।
बिहेभियरल एक्टिभेसन, त्यो भनेको के हो?
यसको सरल अर्थ हो, राम्रो महसुस गर्न पर्खिने होइन, पहिला केही गर्ने।
ए, केही गर्ने मन छैन। त्यस्तो बेला पनि जबरजस्ती भए पनि 10 मिनट हिँड्न निस्किनुहोस्। अक्सर के हुन्छ भने त्यो सानो कदमले नै तपाईँको मुड र त्यो ऊर्जामा बिस्तारै सकारात्मक परिवर्तन ल्याउन थाल्छ।
अँ, साँच्चै?
हो, काम गरेपछि भावना बदलिन्छ के। भावना बदलिन पर्खेर बस्यो भने काम कहिल्यै सुरु हुँदैन।
कस्तो गजबको कुरा। एकातिर कोन्डोले भन्नुहुन्छ, एक पटकमा एउटा कोठा सफा गर्ने जस्तो सानो व्यवस्थित कदम चालौँ। अर्कोतिर सीबीटीले भन्छ, 10 मिनेट हिँड्ने जस्तो सानो व्यावहारिक कदम चालौँ। दुवैले ठूलो परिवर्तनको लागि सानो सुरुवातमा जोड दिइरहेका छन् त।
बिल्कुल, एकदम सही समात्नुभयो। दुवै दृष्टिकोणले हामीलाई पहिला समस्या चिन्न सिकाउँछ, त्यो चाहे मनको नकारात्मक सोच होस् वा घरको अतिरिक्त सामान। त्यसपछि त्यसको कारण बुझ्न मद्दत गर्छ त्यो, चाहे हाम्रो सोच्ने तरिकाको गडबडी होस् वा सामानप्रतिको भावनात्मक लगाव। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, गाह्रो लाग्दा लाग्दै पनि सानो तर ठोस कदम चाल्न प्रेरित गर्छ, चाहे त्यो विचारलाई चुनौती दिने होस् वा सामान हटाउने।
र यो सबै गर्दा आफूप्रति अलि नरम हुनु पर्यो होला, होइन त? आफैलाई गाली गर्ने होइन होला।
एकदमै, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। गिलियानले सीबीटीमा आत्मकरुणा या सेल्फ कम्प्यासनको कुरा गर्नुहुन्छ।
Self compassion.
यसको अर्थ हो यो परिवर्तनको प्रक्रियामा आफूप्रति दयालु हुने, गल्ती हुँदा आफूलाई माफ गर्ने, गाह्रो हुँदा आफूलाई सान्त्वना दिने। यो मानसिक स्वास्थ्यमा काम गर्दा जति महत्त्वपूर्ण छ नि, घर सफा गर्दा वा सामान हटाउँदा आउने त्यो भावनात्मक उतारचढावसँग जुझ्न पनि उत्तिकै आवश्यक छ।
त्यसो भए सारमा भन्दा यी दुई फरक जस्ता देखिने विषयबाट हामीले के सिक्न सक्छौँ त? चाहे त्यो हाम्रो मनभित्रको भद्रगोल होस् वा घरको बाहिरी भद्रगोल, समाधानको बाटो उस्तै उस्तै देखिन्छ। पहिला त सचेत हुनु पर्यो, आफ्नो सोचाइ र बानीलाई प्रश्न गर्नु पर्यो, अनि साना तर निरन्तर कदम चाल्नु पर्यो।
हो नि, र यसले मलाई एउटा अन्तिम सोचमा पुर्याएको छ। के होला भने, के आफ्नो भौतिक ठाउँ, मतलब आफ्नो घर वा कोठा सफा गर्ने, चिटिक्क पार्ने काम चाहिँ वास्तवमा सीबीटीको त्यो बिहेभियरल एक्टिभेसनको एउटा रूप हुन सक्छ?
कसरी?
जसरी 10 मिनेट हिँड्दा मुड फ्रेस हुन्छ भन्यौँ नि हामीले। के त्यसै गरी आफ्नो वरिपरिको वातावरण मिलाउँदा, सफा गर्दा त्यसले सिधै हाम्रो मानसिक स्पष्टता, हाम्रो मनको शान्तिमा प्रभाव पार्छ होला त? के बाहिरको व्यवस्थापन भित्री व्यवस्थापनको एउटा सिधा बाटो हुन सक्छ?
ए, यो त सोच्नै पर्ने कुरा भयो।
हो, यही प्रश्नमा विचार गर्दै आजको छलफल यहीँ टुङ्ग्याउनु त।
हुन्छ, निकै रोचक कुराकानी भयो आज। धन्यवाद।
धन्यवाद।